यति बेला हामीसँग हुनुहुन्छ किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष अशोक राई सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ र किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँले पनि सहकार्य गरिरहेको थियो। त्यसमा चन्दा भेटिदान उठाउने तपाईँहरूको जुन योजना थियो त्यसमा सन्तोष राईहरू पनि सहभागी हुनुहुन्थ्यो, समाजसेवी सन्तोष राई, उहाँहरूले पनि चन्दा बाकस थाप्नु भएको थियो। त्यो के हुँदैछ, कस्तो हुँदैछ अध्यक्षज्यू?
सबैभन्दा पहिला कुरा चाहिँ तपाईँको टेलिभिजन, अनलाइन टेलिभिजनलाई विशेष धन्यवाद। विशेष हामी किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँले एउटा चिज चाहिँ सहकार्य गर्न खोजेर त्यो कुरालाई चाहिँ राम्रो कुराको सुरुवात जब हर्क साम्पाङले गर्नुभयो त्यो कुरालाई हामीले पनि साथमा साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिबद्धता गऱ्यौँ। तर हामीलाई गाह्रो चाहिँ कहाँ पर्यो भन्नुहुन्छ इन्द्र सर, जब हामीले हाम्रो सोच चाहिँ फराकिलो बनायौँ, हामीले त्यत्रो राम्रो कामको लागि कमसेकम किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँले काठमाडौँको त्यो टुँडिखेल जस्तो मैदानमा साकेला उधौली र उभौली गरिरहँदा त्यो उधौली र उभौलीको त्यो माहौलमा 1 लाख मान्छेको त्यो मासमा, जनमासमा कमसेकम 5 रुपियाँ मात्रै त्यो बक्समा आएछ भने पनि प्रशस्त हुन्छ भनेर हामीले सोच्यौँ।
हो,
तर त्यो चाहिँ अलिकति सोचाइ चाहिँ हाम्रो धेरै नजिकबाट सोच्यौँ कि जस्तो लाग्यो, तर अलिक गन्तव्य टाढा थिएछ। त्यसको मतलब हामी साकेला उधौली गर्ने बेलामा हामीसँग समय एकदम थोरै हुन्छ कि इन्द्र सर। किन थोरै हुन्छ भन्नुहुन्छ भने हामीले टुँडिखेल कार्यक्रम गर्नको लागि 1.5 महिना अगाडिदेखि एउटा सोच बनाउँछौँ र काठमाडौँमा भित्रिएका राईहरूलाई, किराँतहरूलाई, हाम्रो याक्खा चुम्बाहरूलाई, हाम्रो चाहिँ नि अनि याक्थुङ चुम्लुङलाई, अब सुनुवार सेवा समाजलाई सबैलाई समेट्ने गरी हामीले साकेला गर्दा त्यहाँ 1 लाख मान्छे भित्राउँछौँ।
याक्थुङ चुम्लुङ।
तर 1.5 महिनादेखि 2 महिनादेखि तय गर्नुपर्छ। तर हामीलाई त्यो टुँडिखेल मैदान कसले दिने भन्ने कुरा चाहिँ अलिक फरक छ। त्यो चाहिँ हामीलाई आर्मीले दिनुहुन्छ, नेपाल आर्मीले दिनुहुन्छ, त्यो पनि भद्रकालीले। हामी त्यहाँनिर चिठी साकेला गर्नको लागि चिठी दिन्छौँ। त्यसपछि हामीलाई समारोह निर्देशनालयमा जानुपर्छ र हाम्रो चिठी चाहिँ 7 दिन
त्यो काठमाडौँ महानगरपालिकाले हेर्दैन?
होइन, त्यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको महानगरको प्रपर्टी चाहिँ हो, तर त्यसलाई संरक्षण चाहिँ आर्मीले गरिरहनु भएको छ।
हो, नेपाल आर्मीले गर्छ।
हजुर, त्यसो भएको हुनाले हामी त्यहाँनिर कार्यक्रम गर्नको लागि त्यहाँ जान्छौँ। हामीलाई त्यो माथिबाट त्यो निर्देशन आउनको लागि, अनुमति आउनको लागि निर्देशनालय जङ्गी अड्डा आर्मीले चाहिँ भद्रकालीले हामीलाई 7 दिन बाँकी हुँदाखेरि अथवा 10 दिन बाँकी हुँदा हामीलाई चिठी अनुमति दिनुहुन्छ। अब 10 दिनको अन्तरालमा हामीले के के गर्ने भन्नुहोस् त? हो, अतिथिहरूलाई चिठी बनाउने, अतिथिहरूलाई को कसलाई दिने, हाम्रो चाहिँ किराँत राई आयोगको फेरि धात्री 7-8वटा छ, भाषिक 19वटा छ, थरगत, अनि विज्ञ व्यक्तित्वहरू होइन, दिग्गज व्यक्तित्वहरू, हाम्रो चाहिँ दुनियाँ चाहिँ अभिभावकहरू हाम्रो सिङ्गो हुनुहुन्छ। 80-90 जनालाई चिठी बनाएर चिठी बाँड्दा, शान्ति सुरक्षाको लागि कायम गरिदिनु होला भनेर चाहिँ शान्ति सुरक्षाको माग गर्दा, जिल्ला प्रशासन कार्यालय जाँदा, फोहोर व्यवस्थापन गरिदिनको लागि चिठीहरू बनाउँदा हामी अल्लमल्ल हुन्छौँ कि यी लामो समय म त्यहाँ आएँ, लामो समयदेखि हामी त्यो खारिरहँदाखेरि पनि हामीलाई अनुभव चाहिँ त्यो तितो अनुभव चाहिँ छ।
ठिक छ, ठिक छ। त्यो तपाईँहरूलाई धेरै सकस छ होइन, धेरै सकस छ
हामीले छोटो समयमा 7 दिनमा काम गर्छौँ, गर्नुपर्छ त्यो हो।
होइन? यहाँले गर्नुभएको छ, जति गर्नुभएको छ छोटो समयमा सराहनीय काम गर्नुभएको छ होइन? म्यानेजमेन्ट राम्रो छ, गत सालभन्दा अहिले झन् राम्रो बन्दै गइरहेको छ।
तर हजुर हो
साउन्ड सिस्टम होस् या त चाहिँ अरू अन्य म्यानेजमेन्ट हुँदैछ। यद्यपि यहाँ पनि धेरै गुनासो होलान् होइन, होइन अशोक सर नि होइन, यहाँनिर पनि गुनासोहरू होलान्, त्यो अर्को कुराकानीमा हामी पक्कै गर्छौँ होइन।
मेरो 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 के आयो भने सर, मेरो तपाईँको कुरा होला।
तपाईँको त्यहाँ खानेकुरा महँगोमा बेचियो होला अथवा त्यहाँ स्टलहरू चाहिँ महँगो भाडा भयो होला, यही यावत कुराहरू छन्।
होइन सर, होइन सर, म तपाईँको थोरै
यो पछि गरौँला, यो पछि गरौँला। तर अहिले ठ्याक्कै तपाईँको यो सुम्निमा पारुहाङको निम्ति जो डोनेसन बक्स थाप्नु भएको थियो नि, बुढानीलकण्ठ नगरपालिका नगर समितिका सदस्य सन्तोष राई लगायतको टिमहरू तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो र त्यो कति के भयो, कहाँ हुँदैछ, कहिले बुझाउनुहुन्छ सर?
हो, म त्यहीँ आउनु लागेको, म त्यहीँ हजुर, म त्यही भन्दैछु।
हजुर
म प्रश्न आयो हर्क साम्पाङको जवाब दिँदैछु म साकेलाको हो। अनि म त्यही केन्द्रबिन्दुमा आउनको लागि म लाजस्पद पनि छु क्या। त्यसो भएको हुनाले मैले त्यहाँनिर किन जोडेको भन्नुहुन्छ भने हामीले सोचेको थियौँ 1 लाख मान्छे भित्र आउँछौँ टुनीखेलमा, अनि 5 रुपियाँ 10 रुपियाँ उठाउँदा पनि लाखौँ हुन्छ, 5 लाख हुन्छ भन्ने।
हजुर, 5 लाख हुन्छ, एक एक रुपियाँ उठाउँदा पनि।
तर मैले त्यो पोइन्टमा किन आएँ, टु the point त्यहाँ किन आएँ छिरेँ भन्नुहुन्छ भने हामी त्यो गर्न सकेनौँ। हाम्रो 7 दिनको अवधिमा साकेला गर्नको लागि हामी तामझाम गर्नको लागि साह्रै हामी रात दिन भनौँ न, 2 रात त हामी त्यहीँ टुरीखेलमै सुत्छौँ के। अब त्यो एउटा बक्स बनाउनुलाई पनि हामीले त्यही दिन बनायौँ बिहान हो।
ए
त्यो हामीले एउटा बक्स बनाएको छौँ सुम्निमा पारुहाङको मूर्ति राखेर, के अरे फोटो राखेर, फ्रेम राखेर। तर त्यो बक्स पनि बिहान त्यहीँनिर टेपले जोडे हो क्या हामीले। र हामीले त्यसको लागि नगरहरू वडाहरू र हामीलाई चाहिँ नि त्यहाँ पार्किङ यता जा यता चाहिँ यसो गर यता गर भने स्वयंसेवक हाम्रो 100 जना चाहिने रहेछ। हामीले स्वयंसेवक हामीसँग कतिजना छ? 32 जना। हामी त्यहाँ पनि समय दिन पटक्कै सकेनौँ। र किराँत राई आयोगका काठमाडौँले कार्यक्रम गर्दै गर्दा त्यो सुम्निमा र पारुहाङलाई सहयोग गर्नुपर्छ भन्ने एउटा सोच बनाएर तदारुकताका साथ हामी खट्नु पर्थ्यो भन्ने चाहिँ हो, तर सकिएन। र हिजो अस्तिको साकेलामा पोहोर अलिकति र कति भन्ने नै थाहा भएन, अलिकति, अनि नारायण थानमा अलिकति अथवा पर चाहिँ हामीले नगर समितिले कार्यक्रम गऱ्यौँ नि होइन, पर गोकर्णेश्वर, त्यहाँ सन्तोष राईज्यूको नेतृत्वमा सिलिचुङ टेलिभिजनको प्रत्यक्ष निगरानीमा उहाँहरूले तपाईँहरूले जति योगदान गर्नुभयो त्यही हाम्रो लागि चाहिँ तपाईँहरूलाई धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ भन्ने।
बुढानीलकण्ठ गोकर्ण, हजुर, निगाहमा।
र हामीले चाहिँ जिरो काम गर्न सकेनौँ क्या एकदमै। अब म आफै अध्यक्षको हैसियतले हाम्रो सचिवालयको साथीहरू तनावग्रस्त हुन्छौँ। हामीले कसैले भात त्यो दिन खाएकै हुँदैनौँ क्या, अथवा अघिल्लो दिन पनि सेकुवाहरू के के खाने हो त्यहीँ खाने त्यहीँ बस्ने हुन्छ। त्यसो भएको हुनाले कहिले कहिले काम गर्नु र विचारले सोच्नु फरक कुरा हुँदो रहेछ। हामीले सुम्निमा र पारुहाङलाई केही रकम उठाउनु पर्छ भनेर त्यो अभियान चाहिँ चलायौँ।
होइन, भूमिका लामो भयो अध्यक्षज्यू, भूमिका लामो भयो।
हजुर, हामीले त्यो के हुँदैछ भने अब म अब भन्छु, अब म भने, अब चाहिँ मैले भने र हामीले हजुर अब हामीले चाहिँ साझै लामो समय भयो, अब त धेरै पैसा पो उठाउनु भयो कि भन्ने कसैको जिज्ञासा हुनसक्छ होला भनेर अस्ति बक्स खोल्ने अनुमति हामीले साथीभाइसँग मागेर बक्स खोलेको 1,87,000 समथिङ रहेछ क्या।
त्यो के हुँदैछ अब? त्यो बक्स खोलियो होला होइन, ठ्याक्कै हिसाब किताब के छ कि छैन, हजुर जोड्नु भएको छ कि छैन, अब त्यो कहिले बुझाउँदै हुनुहुन्छ? हजुर, ए एक
त्यो 100 1,000 500 जति दिनुहुन्छ त्यो रहेछ। अनि बाँकी चाहिँ कसैले 5,000 कसैले 10,000 कसैले के दिनुभएको चाहिँ फेरि छुट्टै साथीहरूसँग छ। हामीसँग समथिङ एराउन्ड 2 लाखसम्म जुन भयो होला। त्यो चाहिँ लाजास्पद कुरा हो। यो मिडियामा मैले किराँत राई आयोगका जिल्ला कार्य समितिले त्यत्रो कार्यक्रम गर्छ 2 लाख रुपियाँ उठाएछ भन्ने कुरा चाहिँ मिडियामा गयो भने अलिक राम्रो नहोला।
होइन, त्यो होइन ठिक छ तपाईँको, होइन त्यो व्यक्तिगत हिसाबले उठाएको होइन, तपाईँको डोनेसन थापेको हो, त्यो पनि ठुलो कुरो हो।
हो होइन, सो इच्छाले त्यसलाई डोनेसन हामीले चाहिँ डोनेसन कति दिनुहुन्छ तपाईँले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ, एउटा 3 वर्षको बच्चाले पनि त्यहाँनिर त्यो सुम्निमा र पारुहाङको मूर्ति सम्झेर स्थापना सम्झेर तपाईँले दिनुहोस् है भन्ने कुरा हो। त्यसो भएन त्यो पनि सामान्य कुरा चाहिँ होइन।
अब यो हस्तान्तरणको कार्यक्रम कहिले के छ सर? यो
यो मेरो कार्यकालभन्दा पछाडि नै गर्नुपर्छ होला, किनभने अलिक हामीले पनि यो डोनेसन बक्सलाई यथावत राखेर कमसेकम अझै थपेर 4-5 लाख रुपियाँभन्दा माथि दिनु पाइयो भने चाहिँ किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँले भन्ने हुन्छ।
अझै थप्ने बनाउने नाक रह्यो।
होइन, यो मेरो कार्यकालदेखि सुरुवात गऱ्यौँ मैले दिनुपर्छ भन्ने होइन, कन्टिन्युटी अथवा हामीले चाहिँ लगातार यो चिजलाई अगाडि बढाइयो भने हुन्छ। तर मैले गरेको सुरुवात मैले इन्डिङ गर्नुपर्छ भन्ने सोच हामीले राखेन।
ठिक छ सर। जस्तै जिल्ला कार्य समिति काठमाडौँले यो तदारुकता देखाएको छ, सक्रियता देखाएको छ, यो सराहनीय कुरो हो।
हजुर
किराँत यायोखा जिल्ला कार्य समिति सुनसरीले पनि गर्दैछ के अरे, केन्द्रले के गर्दैछ तपाईँलाई केही जानकारी छ?
हजुर हजुर।
केन्द्रबाट केही यस्तो सहयोग, आर्थिक सहयोगको कुराहरू आएछ सुम्निमा पारोहाङको निम्ति है? अन्य कुरामा सोधिनँ मैले, अन्य कुरामा गरिरहनु भयो होला,
त्यो कुरामा चाहिँ म अनभिज्ञ भएको हुनाले केन्द्रको कुरा चाहिँ मैले यहाँनिर पोखिरहनु मैले सकिनँ, तपाईँसँग मैले चाहिँ भन्न सकिनँ।
जानकारी भएन। जानकारी भएन।
उहाँहरूले ठुलै योगदान पनि हुनसक्छ होइन, अथवा किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँ, भक्तपुर, ललितपुर र केन्द्र भएर एकचोटि सहकार्य गर्नु हुनसक्छ।
होइन, अत यो जसले गरे पनि होइन, यो समुदायको निम्ति एउटा पहिचानको निम्ति हो, यो आदिम मानिस, किराँतीहरूको आदिम मानिस सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि हो होइन।
हजुर हजुर, हो
त्यहाँनिर कुरा उठ्ला, किराँत र यायोखासँग समन्वय भएन, सहकार्य भएन, सरसल्लाह भएन, हामीसँग चाहिँ हार गुहार गर्नु आउनु लौ न के गर्नु भनेर हात जोड्नु आएन भन्ने असन्तुष्टि पनि होला त्यहाँनिर होइन। चाहिँ किराँत यायोखासँग होला, त्यहाँ मात्रै होइन, अन्य तपाईँको यो साल्पा सिलिचुङको कुरा पनि उठ्याएको थियो, गर्दै हुनुहुन्छ साथीहरूले क्यार होइन, त्यता पनि असन्तुष्टि छन् क्यारे, मलाई ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन।
गर्दै हुनुहुन्छ।
किराँत यायोखाले कतिको सहकार्य गर्दैछ भन्ने कुरा प्रश्न उठाइराखेका छन्, कहाँनिर असन्तुष्टि भयो, कसको कहाँ चित्त बुझेन, यहाँ त व्यक्तिको चित्त बुझेन भने सनकको भरमा होइन हुँदैन भन्ने हुन्छ। जसले गरे पनि समुदायको निम्ति हो होइन, यो पहिचानको निम्ति हो होइन।
हो हजुर,
व्यक्तिगत विचार नमिल्न सक्छ, हिसाब किताब लेनदेन नमिल्न सक्छ, तर मिलाउनु पर्यो नि त होइन र अध्यक्षज्यू?
सक्छ। हो
कसो के भन्नुहुन्छ?
होइन, म त किराँत राई यायोखा भन्ने एउटा संस्था चाहिँ सिङ्गो राईहरूको साझा स्वतन्त्र एवं गौरवशाली संस्था हो यो।
होइन होइन, हुनु चाहिँ त्यो हो, तर यहाँ त पार्टी बिचको भागबन्डा हुन्छ अरे अध्यक्षज्यू, हो होइन?
मेरो हो हो सुन्नुहोस्, हजुर हो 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 ठिक छ।
पार्टीको बिचको चाहिँ एमालेलाई यति सिट, काङ्ग्रेसलाई यति, चाहिँ माओवादीबाट यो आउने, अध्यक्ष यो बन्ने, उपाध्यक्ष यो पार्टीको बन्ने, त्यो पार्टीको भन्छन् अरे, हो सुनेको कुरो है।
तपाईँले जति सुन्नुभयो त्यो कहिले कहिले हामीले पनि सुन्यौँ होला, तर भित्र छिर्यौँ नि। अब अहिले म किराँत राई यायोखा जिल्ला कार्य समितिमा आउनुको लागि, यो अध्यक्ष पदमा आउनुको लागि त 12-14 वर्ष त लाग्यो होला नि त होइन। तपाईँले जे सुन्नुभयो त्यो यथार्थ नभएर तितो पनि हुनसक्छ, मिठो पनि हुनसक्छ, त्यो यथार्थ नहुन पनि सक्छ के। तर धरातल के हो भने नि हामी यहाँ खास टेकिरहेको छौँ होइन, सुन्नुहोस्,
होइन, यथार्थ होइन भने कसरी भन्ने? तपाईँको योभन्दा यो अहिले वर्तमान कार्य समिति जो छ नि किराँत यायोखामा होइन, 8-9 जना उपाध्यक्ष छ, त्यहाँनिर एउटा जन्ती नै छ होइन।
हजुर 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 हजुर,
तपाईँको त्यो त पार्टी पार्टी बिच भागबन्डा पुऱ्याउनलाई चाहिँ उपाध्यक्ष एउटा जन्ती खडा गरिएको अरे होइन।
सहअध्यक्ष भए भन्नुहोस् न।
होइन, 9-10 जना उपाध्यक्ष के काम होइन? एकजना हुनुपर्ने हो, एकजना वरिष्ठ उपाध्यक्ष अथवा उपाध्यक्ष दुईजना राखे पुग्ने हो।
हो
यो त एमालेलाई यतिवटा उपाध्यक्ष, काङ्ग्रेसलाई यति उपाध्यक्ष, माओवादीलाई यो यति, समाजवादीलाई यति। यो
इन्द्र सर, मैले तपाईँको प्रश्नलाई यसरी होइन यसरी एनालाइसिस गुनासो
म सुनेको कुरो है सर, जनताको गुनासो पोख्दैछु, मेरो व्यक्तिगत यो गुनासो होइन।
मैले जवाब दिने किन दिने, म दिन्छु है त, मेरो आफ्नो त दिनु पऱ्यो नि।
तपाईँलाई अप्ठ्यारो पर्ने चाहिँ नबोल्नुहोस् है, मलाई तपाईँलाई त्यति भन्दिनँ
मलाई होइन, मलाई अप्ठ्यारो होइन, मैले तपाईँले सोधेको प्रश्नको जवाफ मैले मेरो ढङ्गबाट दिनुपर्छ जस्तो लाग्छ।
होइन। तपाईँ पनि अहिले बालुवाला अध्यक्ष हुनुहुन्छ जिल्ला कार्य समिति काठमाडौँको, तपाईँलाई अप्ठ्यारो पर्ने चाहिँ नबोल्नुहोस् है, मेरो आग्रह छ होइन।
हजुर हजुर, म बोल्दिनँ। सुन्नुहोस्, तपाईँलाई मलाई प्रश्न गरिरहँदा मैले तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन त मलाई थाहा छैन, तर म कुन पार्टीको छु भन्ने तपाईँलाई थाहा छ?
होइन, तपाईँ खुल्नु भएको छैन
त्यसो र म पनि छु नि। मैले किराँत राई यायोखामा आउनुभन्दा एउटा अगाडि पार्टीको सदस्य लिएरै बसेको मान्छे हो, म पार्टीमा काम गरेकै मान्छे हो। तर किराँत राई यायोखामा छिर्दाखेरि आइसकेपछि मैले के सोचेर आएको भने पार्टीमा हामी छौँ आबद्ध, जोसुकै पनि हुन्छ, तर हामी जतिको मान्छे पार्टीमा नहुने मान्छे हुँदैन।
आइसकेपछि।
यायोखामा आएपछि यायोखाको मात्रै कुरा गर्नुपर्छ, यायोखाको मात्रै कुरा गर्नुपर्छ र किराँत राईहरूको समुदायको लागि मात्रै, उसको हक हितको लागि मात्रै कुरा गर्ने भनेर छिर्यायो।
होइन, तपाईँको यहाँनिर कस्तो छन् अरे भने चिचीको पनि लोभ पापाको पनि लोभ होइन, पार्टी पनि छोड्न नसक्ने अनि यायोखामा पनि आउने होइन।
हजुर
पाउनु चाहिँ के पाउँदछ यायोखामा आइसकेपछि? यति साह्रो पदको लालची हुन्छ नि सर नि, त्यहाँ तलब हुन्छ कि भत्ता हुन्छ कि कमिसन त नहुनु पर्ने हो यहाँ त, किनभने यो विशुद्ध सामाजिक संस्था हो यो त होइन।
हजुर हजुर,
यो त आफ्नो समुदायको उत्थानको निम्ति, आफ्नो पहिचानको निम्ति, भाषा संस्कार संस्कृतिको निम्ति योगदान दिने ठाउँ हो नि किराँत यायोखा त, न कि कुनै यो राजनीतिक फाइट गर्ने, चुनाव गर्ने, कुनै पार्टीलाई जिताउने अभियानको निम्ति खडा भएको संस्था त होइन नि यो।
बिल्कुल।
के कसो अध्यक्षज्यू?
त्यही त मैले अघि पनि भने, फेरि पनि भन्छु, सिङ्गो हामीले राई किराँत राईहरूको समुदायको लागि भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषालाई जगेर्ना गर्नको लागि, यसलाई चाहिँ नि मर्न नदिनको लागि, यसलाई चाहिँ नि साकेला सिलीलाई चाहिँ नि प्रवर्धन गर्नका लागि, आफ्नो चाहिँ नि पहिचानलाई यथावत राख्नका लागि, कहीँ कतै खबरदार गर्नका लागि संस्थामा आएको होइन हो नि। त्यसो भएको हुनाले हामीले पार्टीको कुरा गर्दैनौँ र गर्नु हुँदैन भनेर छिरेको हो। सबैजना साथीहरू कुन कुन पार्टीमा छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर पार्टीमा महाधिवेशनको बेलामा बोडेमा एक दिनमा हुनुपर्ने 3 दिन लाग्यो, 3 दिन लाग्यो।
होइन अध्यक्षज्यू, होइन, हरेक मान्छेको आस्था हुन्छ होइन।
तपाईँले अघि पनि भन्नुभयो, कतिजना उपाध्यक्षको कुरा गर्नुभयो,
होइन, तपाईँले पनि कुनै पार्टीमा चाहिँ आस्था राख्न पाउनुहुन्छ होइन, म पनि राख्न पाउँछु, तर संस्थामा काम गर्दा चाहिँ विशुद्ध निष्पक्ष हुनु पर्यो होइन।
पाइन्छ, पाइँदैन भन्ने हो, हुनुपर्छ भन्ने हो, हुनुपर्छ भन्ने
हामीले भन्दै आएका छौँ पत्रकार, कर्मचारी, सेना, प्रहरी लगायत सामाजिक संस्थामा काम गर्ने चाहिँ तपाईँको के राजनीतिमा लाग्ने भने राजनीतिमै लाग्नु पर्यो, सबै कुरा छोडेर नलागौँ कसैले भन्दैन, हामी पनि भन्दैनौँ, उसको नैसर्गिक अधिकारको कुरा हो।
हो, हुनु हुँदैन भन्ने छोडिदिउँ, छोड्नु पर्यो।
यदि राजनीति गर्ने हो भने राजनीति मात्रै लाग्ने होइन भने अझ पत्रकार अथवा सेना, प्रहरी, कर्मचारी अनि सामाजिक संस्थामा काम गर्नेहरू चाहिँ कि त्यतै मात्रै लाग्नु भन्ने मात्रै हो है। यो त धेरै ठाउँ तपाईँ किराँती आयोगका भित्र पनि ठुलो समस्या हुन्छ। बेलायतमा त बल्ल बल्ल अहिले मिलेको छ, त्यहाँ दुईवटा फ्याक्सन भएको थियो, अहिले चाहिँ एक भएको छ, यो खुसीको कुरा हो होइन। ठिक छ, खैर के छैन सर, संस्थागत अलिकति कुरा बढेको यो।
हजुर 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 हजुर
अब तपाईँको यो भनेपछि तपाईँको कार्यकाल पछाडि मात्रै पैसा अलिक थपेर हस्तान्तरण गर्ने काम छ।
गर्ने काम छ, कुरा हाम्रो सल्लाह छ।
के छ यो सुम्निमा पारुहाङको प्रतिमा बन्नुमा चाहिँ तपाईँहरूको कतिको सहमति छ, के छ, कस्तो छ, अलिकति भन्नुहोस् न तपाईँले।
असहमति हो,
आजसम्म बनेको थिएन के अरे यो है, बिरलै छ सुम्निमा पारुहाङको प्रतिमा अर्को।
होइन सर, असहमति भन्ने कुरा त हुँदै भएन नि। हामी काठमाडौँमा काम नगरी त्यसै पनि बस्दैनौँ। काठमाडौँमा जीविकोपार्जन गर्नको लागि, हात र मुख जोड्नको लागि भए पनि हामी काम गर्छौँ। तपाईँ हामी सबैजना एक एकवटा काम गरेकै हुन्छौँ। त्यो कामको व्यस्तताका बावजुद पनि हामी धरानमा 3 जना गएको थियौँ। सचिव समिल राईज्यू, सुरज राईज्यू र म गएको थिएँ।
हो।
3 दिन त्यहाँनिर जानलाई पनि हाम्रो समय त धेरै ऊ हो नि, जटिल हो नि। 3 दिन गएर त्यो आफ्नै राम्रो काम हो। सुम्निमा र पारुहाङको लागि त्यत्रो योगदान गरिरहनु भएको छ हर्क साम्पाङज्यू मेयर साहबले। त्यो काममा कमसेकम हामीले सानो एक सर त्यो काममा एक पिटा भए पनि हामीले दिन सक्छौँ होला, त्यो हाम्रो योगदान हुन्छ होला भनेर हामी गएको हो। त्यसो राम्रो नराम्रो भन्ने कुरा त हुँदै भएन कि यो त 101% राम्रो काम हो, त्यो 100% राम्रो काम भएको हो। त्यो सुरुवात उहाँले गर्नुभयो, यो तत्कालीन सकिने कुरा पनि होइन। त्यसो यो तत्कालीन नसकिने भएको हुनाले हामीले पनि यसलाई उठाएको रकमलाई हामीले कतै नजाने गरी फिक्समा राखिदिएको छौँ। त्यसलाई हामीले झिकेर अलिकति थपथाप गरेर अर्को आउँदो भोलि आइ त गयो अब होइन,
हो, वैशाखी पूर्णिमा आइहाल्यो।
जे जे वैशाखी पूर्ण आइहाल्यो। र अर्को अधिवेशनपछि हाम्रो अर्को अध्यक्षज्यूको पालामा पनि होइन, उहाँलाई तत्कालीन दिएर तत्कालीन सकिहाल्ने कुरा होइन। यो त दीर्घकालीन सोचले बनाउनु भएको छ।
हो,
त्यत्रो चाहिँ करोडौँ अरबौँको लगानीमा होइन, त्यत्रो एउटा सुन्दर ठाउँ बनाउँदै हुनुहुन्छ। त्यो ठाउँलाई हामीले पनि कमसेकम जिल्ला कार्य समितिको पनि एउटा बोर्डमा चाहिँ नाम चाहिँ होस् भन्ने किसिमले सोच बनाएर हामीले एउटा संस्थागत निर्णय भएर संस्थागत लगानीमा हामी धरानसम्म गएर आएको हो।
योगदान रहोस् हो भन्ने।
त्यसो यसलाई अहिले राम्रो नराम्रो होइन, 100% हामीले सहमत जनाएर यस्तो काम चाहिँ हर्क साम्पाङ मेयर साहबले गर्नुभएको छ। त्यो काम गर्ने अहिलेसम्म कुनै मेयर साहबहरू सोच भिजन लिएर आउनुभएको थिएन। त्यो उहाँको सोच, त्यो राम्रो भिजनको लागि हार्दिक धन्यवाद हाम्रो जिल्ला कार्य समिति काठमाडौँ गर्न चाहन्छु।
पक्कै पक्कै। व्यक्तिगत हिसाबले चाहिँ मेयर हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हामी अत्यन्तै राम्रो मेयर साहब भन्छौँ होइन। मैले भनिहालेँ, पार्टीगत हिसाबले हेर्ने हो भने अरूले नराम्रो राम्रा कुराहरू गर्लान्, तर हामीले चाहिँ अहिले सिङ्गो संस्थामा बसेर चाहिँ राम्रो काम गर्नेहरूलाई हौसला दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ। उहाँहरूलाई चाहिँ नि काँधमा काँध भनिहाल्यौँ त हामी थोरै पैसा होस् तर हाम्रो मन चाहिँ ठुलो थियो। र हामीले अरूले एउटा मान्छेले नै व्यक्तिले नै 5 लाख योगदान गरेको छ, सहयोग गरेको छ। हामीले टाढा बसेर काठमाडौँबाट बसेर भए पनि 2 लाख जम्मा गरेको छौँ, अझै केही गर्ने छौँ भन्ने मनसायले हामी अगाडि बढेको छौँ। यो राम्रो उहाँको कामलाई हामीले पनि सहयोग गरेको
होइन, जसरी तपाईँले आज मेरो हर्क साम्पाङलाई राम्रो हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, गर्ने प्रयास गरिरहनु भएको छ भनिरहँदाखेरि जस्तै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू त हर्क साम्पाङको खैरो खन्न लागेका छन् नि धेरै जसो, सबै होइन, केही एमाले भित्रका अथवा काङ्ग्रेस अथवा माओवादी भित्रकैले पनि राम्रा भन्छन् होइन, तर जसले चाहिँ जो चाहिँ मासु भाते, पेट्रोले, झोले, चम्चे, हुक्के, चिलिमे छ नि, पार्टीको नुन खाएर गुण बिर्सन नसक्नेहरू, त्यस्ताले चाहिँ तपाईँको हर्क साम्पाङको खैरो खन्छन् क्या, त्यस्ताले के भन्छ सर?
एकदम राम्रो हुन्छ। हजुर हजुर, होइन मै होइन मै लिनु माग्न पनि जाने, ढुङ्ग्रो पनि लुकाउने बानीहरू छ नि मान्छेको। म आज तपाईँको मिडिया मार्फत खुलाउनु पर्यो भने म एमालेको मान्छे, तपाईँले मलाई अहिलेसम्म खोलाएको थिइनँ र मलाई तपाईँले सुन्नुभएको थियो कि थिएन। अनि म आफै हर्क साम्पाङलाई राम्रो भन्दैछु भने सबैले भन्छ भन्ने कुरा चाहिँ चामलमा राम्रो हो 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 गुड,
होइन, सबैले होइन, त्यही त मैले भने, जो चाहिँ हुक्के, चिलिमे, मासु भाते, पेट्रोले होइन, पार्टीको नुन खाएर।
हजुर, राम्रो चामलमा केही घुनहरू पनि थियो, बिहा पनि छ भन्ने कुरा नबिर्सौँ होइन। त्यस्तो कुराहरू त हुनसक्छ, तर
तर एमाले त आज हर्क साम्पाङको विरुद्धमा लागेको छ नि अध्यक्षज्यू।
कसरी लाग्यो, कहाँ लाग्यो भन्नुहोस् न।
होइन, अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भेट गर्नै मान्नु भएन होइन, उहाँले मिटिङ छ के के भन्नुभयो अथवा जानकारी आएन भन्नुभयो होला, तर उहाँले भेट्नु इग्नोर गरे जस्तो भयो क्या।
ए अनि त्यसलाई इन्द्र सर, तपाईँलाई मैले तपाईँको मिडिया मार्फत मैले राम्रो चाहिँ तपाईँसँग बोल्ने चिनजान गर्ने मौका पाएँ, म धन्यवाद, तपाईँसँग आभारी छु। तपाईँले मलाई नढाँटी भन्नुहोस्, तपाईँको भित्र आत्मादेखि तपाईँले मलाई आज यो सामान्य बोलौँ न अध्यक्षज्यू भनेर फोन गर्नुभएको कति दिन भयो?
होइन, भयो, मैले जानकारीको लागि मैले तपाईँलाई आग्रह गरेको थिएँ, तपाईँको त्यो डोनेसन बक्स के हुँदैछ अध्यक्ष, मलाई जानकारी लिनु थियो, सोध्नु थियो, त्यसको लागि मैले बोलाएँ तपाईँलाई।
3 दिन हो? सुन्नुहोस्, हो 3 दिन। म जस्तो एउटा हो हो गुड। त्यसो भए तपाईँ र मेरो वल्लो घर पल्लो घर, हामी वल्लो डाँडा पल्लो डाँडा त्यो 5 मिनटको बाटोमा बस्ने मान्छेको भेट हुनु त हामीलाई 3 दिन लाग्यो होइन। देशकै प्रधानमन्त्रीसँग भेट्नका लागि हर्क साम्पाङज्यूले, मेयर साहबज्यूले राम्रो विचार लिएर आउनुभएको होला, तर उहाँले तत्कालीन भेट्छु, म त मेयर साहब हो, म त भेटिहाल्छु भनेर आउनुभयो। भेट्नलाई ठुलो कुरा त थिएन, तर संजोगवश प्रधानमन्त्रीहरू, सामान्य मन्त्रीहरू पनि हामी भेट्न जान्छौँ नि सिंहदरबारमा होइन, मन्त्रालयमा त जान्छौँ, तर हामीले यति नजिकबाट चिनेको मन्त्रीहरूसँग पनि हामी ठ्याक्क भेट्न सक्छौँ त?
अच्छा, होइन त्यो ठिक छ, होइन अध्यक्षज्यू तपाईँले एउटा जानकारी गराएँ होइन, यहाँ सुन्नु न, हाम्रो देशको मन्त्रीज्यूहरू होइन साइरन बजाउँदै चाहिँ नि जुन ट्राफिक नियमको उल्लङ्घन गर्दै उहाँहरू हिँड्नुहुन्छ नि, सर्वसाधारण ट्राफिक नियमको लाग्छ तर मन्त्रीज्यूहरूलाई ट्राफिक नियम लाग्दैन, अनि हतारमा हुनुहुन्छ, तर हतारमा गएर गर्नु चाहिँ के चाहिँ हुन्छ त?
हो, चोखिएबाट जान्छौँ कहिले कहिले त्यो। हजुर हजुर, हो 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 लाग्दैन हो, तर
उहाँले सुन्नु न, प्रजातन्त्र आएको यतिका वर्ष भइसक्यो, उहाँहरू मन्त्री पटक पटक चाहिँ नि दर्जनौँ दर्जन मन्त्री फेरिसकेका हुनुहुन्छ आजसम्ममा।
भइसक्यो। हो हो
देश आखिरी के परिवर्तन भयो त होइन, के चाहिँ गर्नुभयो त? उहाँहरू यति रफ्तारमा हुनुहुन्छ, उहाँहरूको रफ्तार हेर्दाखेरि, उहाँहरूको हतार हेर्दाखेरि देश त आज काँचुली फेर्नुपर्ने हो। अर्को कुरा यहाँले स्मरण गरौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हर्क साम्पाङजीलाई भेट्न समय मिलेन, उहाँ व्यस्त हुनुहुन्थ्यो, एकछिनको लागि त मानिलिउँ, तर उहाँ फेरि केही पछाडि टिकटकरहरूसँग फोटो खिचेर आफ्नो फेसबुक पेजमा हाल्नुभयो।
हो
अत्यन्तै राम्रो चाहिँ नि होनहार चाहिँ देशका युवाहरू टिकटकरहरूसँग आजै भनेर फोटो हाल्नुभयो, त्यो त ध्रुवसत्य कुरा हो होइन। टिकटकरहरूले के योगदान गरेका देशमा, कुन एजेन्डा लिएर आउनुभयो भेट्नु उहाँहरूलाई, कुन सरसल्लाह गर्नु आउनुभयो, के डिमान्ड लिएर आउनुभयो र उहाँले समय दिनुभयो। अनि स्थानीय सरकार प्रमुख होइन, भलै उहाँहरूको विचार नमिल्ला, विचार त तपाईँले मेरो नमिल्न सक्छ, अन्य कसैको नमिल्न सक्छ, अनि स्थानीय सरकार प्रमुख आउँदा किन भेट्नु भएन भनेर धेरै जनाले गुनासो गरेका छन् है। मेरो गुनासो होइन अध्यक्षज्यू, तपाईँको पनि गुनासो नहुन सक्छ, तर सामाजिक सञ्जालमा रुष्ट प्रतिक्रियाहरू आइरहेका छन्, त्यस्ता कमेन्टहरू आइरहेका छन्। त्यही कमेन्टलाई चिरफार गर्न लागि मैले यो कुरा उठाएको मात्रै है अध्यक्षज्यू।
ठिक छ, ठिक छ। त्यसको लागि मैले तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि आइमै चाहिँ सबै आइमै मान्छे हो, केटी मान्छे सबै केटी मान्छे हो। इन्दिरा गान्धी देशै चलाउने पनि आइमै, तल्लो घरको काइँली भाउजू पनि आइमै, महिला पनि आइमै।
महिला भन्नुहोस् न,
फरक छ नि, फरक छैन? कहिले कहिले होइन मान्छेको फरक हो हो हो।
होइन त्यो जुन शब्द युज गर्नुभयो तपाईँले त्यसमा गर्दा कतिलाई चित्त नबुझ्ला, महिला भन्नुहोस्।
महिलाहरू सबै महिला हो, तर फरक छ क्या। देशै चलाउने महिला र भात पकाउनै नजान्ने काइँली भाउजू फरक कुरा हो, होइन? उहाँको सम्माननीय प्रधानमन्त्रीज्यूले भेट्नको लागि उहाँसँग समय उपलब्ध नगराउनु उहाँको कमजोरी चाहिँ होला, होइन? उहाँले रित्तो गाग्री लिएर आउनु भएको थियो, उहाँको चाहिँ एउटा अभियान थियो होला, उहाँले चाहिँ
होइन, त्यो त सिम्बोलिक एउटा आन्दोलन हो होइन, त्यो थोत्रे गाग्री प्रधानमन्त्रीज्यूलाई नै बुझाउनु भनेर होइन, उहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो थोत्रे गाग्री आफैसँग बोकेर भेट्ने, उहाँसँग कुराकानी हो, न कि थोत्रे गाग्री उहाँलाई बुझाउने चाहिँ होइन भन्नुभएको थियो।
उहाँले ल्याउनु भएको थियो। यो यसलाई चाहिँ नि हो होइन, तर यो एक खालको अशुभ पनि मान्थ्यौँ, मान्छ मान्छेहरूले गाउँघरमा त मान्छ त। मलाई हिँड्ने
मान्छ सायद त्यही भएर खानेपानी मन्त्रालयमा आगो लागि भयो होइन, सायद त्यो संयोग हो, संयोग होला होइन अध्यक्षज्यू?
बेलामा रित्तो गाग्री देखियो,
होइन, हर्क शर्माले थोत्रे गाग्री ल्याउनु अनि खानेपानीमा आगो लागि हुनु त्यो एउटा संयोग होला।
त्यसलाई पनि त्यसलाई संयोग त के भन्नु इन्द्र सर, मलाई के लाग्छ भने नि, कुनै बेला बिरालोले बाटो काट्यो अशुभ भयो, होइन? रित्तो गाग्री देखायो त्यो अशुभ भयो, काम मिल्दैन भन्छ भन्ने कुरा पनि मलाई अन्धविश्वास जस्तो लाग्छ क्या। तपाईँको पालामा भयो कि भएन? मेरो पालामा चाहिँ म सानो हुँदाखेरि मेरो आमा बाउले अहिले बितेर जानुभयो, मेरो काका काकीहरूले मेरो टिप्पा तिम्मा भन्छु, मेरो केटालाई पखालो लागेको छ, डाइरिया भएको छ त भन्नै नजान्ने, पखालो छेरपाटो लागेको छ पानी नदे भन्नुहुन्थ्यो क्या। तपाईँले अनुभव गर्नुभयो कि भएन?
हजुर,
अनि आन्द्रामा घाउ भएर एपेन्डासाइट भएर चाहिँ नि मान्छे 24 घन्टामा अपरेसन गरेन भने मर्छ नि। गाउँमा फात्रा फात्रा त्यो बिरामी रोग लाग्दाखेरि बिरामी हुँदाखेरि भाले ढेङ्ग्रो ठट्टाएर ढोल ठट्टाएर भाले काटिरहेको मान्छेहरू हाम्रो गाउँमा त्यत्तिकै मरेको इतिहासहरू छ क्या। त्यसो हामी ती कुरामा पनि विश्वास गर्दैनौँ। रित्तो गाग्रीले हुने त केही होइन, तर एउटा भनाइ चाहिँ छ, रित्तो गाग्री ल्याउनु बोक्नु अशुभ हो भन्नु अन्धविश्वासै हो।
यो त अन्धविश्वास मान्यौँ लेख्यो
त्यो कुरालाई पनि अन्धविश्वासै मान्छु म। तर कमसेकम सम्माननीयज्यूले प्रधानमन्त्रीज्यूले हर्क साम्पाङज्यूलाई आउँदाखेरि भेट्नु पर्थ्यो भन्ने मेरो भनाइ
होइन, त्यो चाहिँ होइन, यो होइन, यसलाई गम्भीर रूपमा नल्याउँ। तर भन्नेले के भने कुराकानी भन्दाखेरि हर्क साम्पाङले उता अघिल्लो कार्यकालमा जुन एडिबीको ऋण नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माजीले पनि, जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले तपाईँको कति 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 करोड ल्याएको अनि यो खानेपानी खुवाएको वेल लगाएको के के कुरा गर्नुभएको थियो होइन।
हो।
पछि चाहिँ फेरि हर्क साम्पाङले अख्तियारमा छानबिन होस् भनेर उजिहाल्नुभयो। उहाँले चाहिँ 150 करोड कि कति समथिङ त्यति ल्याएको भन्दै हुन्छ, तर नगरपालिकाको लेखा शाखामा यति मात्रै देखियो, बाँकी पैसा कता गयो छानबिन गरे पाऊँ भनेर उता अख्तियारमा एउटा उजुरी हाल्नु होइन।
हाल्नुभएको छ।
अनि फेरि यता आगो लागि यो चाहिँ उता स्याल कराउनु यता कुखुरा हराउनु कतै होइन भनेर शङ्का मात्रै गरेको। यसलाई नल्याऊ, किन यो दुःखको कुरो हो।
ठुलो कुरा पनि नलिउँ। हजुर हो हो, व्यक्त होइन, हामी जनताको हो नि त।
खानेपानी मन्त्रालय कसैको व्यक्तिगत होइन, हामी जनताको हो, यो हाम्रै हो होइन, हाम्रै प्रपर्टी हो, हाम्रै सम्पत्ति हो, दुःखको कुरा हो, यस्तो नहुनु पर्थ्यो र आगामी दिनमा नहोस् नहोस्।
हो भयो, नहोस्। हो, हामीले पनि नहोस्, त्यस्तो हुनु हुँदैन। कसैलाई विपत्तिको बेला पनि खुचिङ भन्नु हुँदैन भन्ने हो, होइन? कसैलाई दुःख परेको मान्छेलाई मेरो शत्रुै भए पनि कमसेकम उसलाई हिजो जे भयो उसले गल्ती गरेको थियो, आज चाहिँ नि हामीले गर्नु हुँदैन, यो मान्छेलाई सहयोग गर्नुपर्छ भने भन्यो भने त्यो मान्छे त फेरि आफ्नो राम्रो बाटोमा आउँछ नि।
भनेपछि मेरो हर्क साम्पाङको कामलाई यहाँले नजिकबाट निहालिरहनुपर्छ।
एकदम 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 निहालेको छु, भेट्यौँ।
प्रत्यक्ष भेट्नु पनि भयो, के कुराकानी भयो त?
हामीले तपाईँको अभियान यति राम्रो कामको अभियान सुरु गर्नुभएको छ, हार्दिक बधाई, धन्यवाद। हामी किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँबाट तपाईँको यो कामको उच्च मूल्याङ्कन गऱ्यौँ र हामीले सोच्यौँ हामीले पनि कमसेकम एक टिप इँटा भए पनि सहयोग गर्नुपर्छ भन्ने विचारले आयौँ। तपाईँलाई भेट्ने मौका पनि जुर्यो र भेट्न पनि आयौँ। तपाईँलाई यही बेलामा धन्यवाद बधाई पनि दिँदैछौँ, होइन? पहिलो भेट त हो जहिले भए पनि। र यत्रो राम्रो काम गर्दा गर्दा हामीले कमसेकम साकेला उधौली र उभौली गर्दा नाम लिएर केही रकम उठाउँछौँ।
त्यो उठाइरहँदाखेरि हामीलाई अप्ठ्यारो पर्दैन भने हामीलाई केही तपाईँहरू गर्नुहोस् भन्नुहुन्छ र एउटा लेखिदिनुहुन्छ होला भनेर हामी अनुमति लिन आयौँ भन्यौँ होइन।
त्यो गर्नुभयो, त्यो गर्नुभयो। जस्तै धेरैले भन्छन् हर्क साम्पाङ सानो सानो कुरामा पनि टिका टिप्पणी गर्ने, प्रतिक्रिया दिइहाल्ने, धेरै बोल्ने, धेरै लेख्ने, सामाजिक सञ्जाल हेर्दाखेरि झन् झनै त्यस्तो मिल्दोजुल्दो पनि छैन। उहाँ फेसबुकमा सानो सानो कुरा पनि फेसबुकमा लेखिहाल्नुहुन्छ, मनमा कुरा केही राख्नुहुन्न। तर प्रत्यक्ष भेट्दा चाहिँ के सामाजिक सञ्जालका जस्तै देख्नुभयो, पाउनुभयो?
मैले त उहाँलाई सुरुदेखि नै कहाँ आउँदै हुनुहुन्छ भन्ने कुरादेखि सोधेदेखि नै म चाहिँ धरानमा आइपुग्दा दुई तिनचोटिमा हामीलाई खबर आयो, कता आउँदै हुनुहुन्छ अध्यक्षज्यूहरू सचिवज्यू भन्नुभयो। हामी यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ। किन सोध्नुभयो होला भनेको त मिडिया तयार के एक्लो चाहिँ उहाँ कहिले बस्नुहुन्न जस्तो लाग्यो।
ए
हामीले हेर्थ्यौँ बैठक हुँदाखेरि पनि चाहिँ विवाद हुँदा पनि क्यामेराकै अगाडि होइन त फेस गर्नुहुन्थ्यो नि। उहाँले गोप्य कुरा अथवा मनमा मेरो यस्तो छ म भन्नु चाहने थिएँ भन्दिनँ कसैलाई भन्ने कुरा उहाँको सायदै छैन होला जस्तो लाग्छ। मनमा खुलस्त, पाप नभएको खुलस्त भनिहाल्नु हुने र मिडियाको अगाडि जे भन्नुपर्छ उहाँलाई त्यो पैसा लिन नदिन, न उहाँले कसैको पैसा खानुहुन्छ, आफै श्रमदान गरिरहनु भएको छ, आफै खटिरहनु भएको छ।
मनमा पाप नभएको मान्छे खुलस्त
उहाँको लुगा कस्तो छ हेर्नुहोस् न, होइन? एउटा चाहिँ मेयर साहबले लाउने लुगा त लगाएर जङ्गलमा जानु मिल्दैन, जानुहुन्न।
होइन? ए त्यो हो हो
कमसेकम आफै खटिरहनु भएको छ, आफै दौडिरहनु भएको छ। त्यो दौडाइ देखाइ, त्यो खटाइ देख्दा हामीलाई चाहिँ संस्थामा बसेर हामी पनि आफै सफा गर्न जान्छौँ नि टुनी खेलमा, होइन? मैले चाहिँ तपाईँलाई भन्दा, तपाईँको मिडिया मार्फत भन्दा हाँस्नुहुन्छ होला, सेलको टुक्रै टुक्रा जम्मा गर्दै थियौँ, ढोक्रोमा टिप्दै थियौँ, साकेला गरेर सफाइ गर्दै थियौँ। एउटा चाहिँ गु टिपेछु क्या, यस्तो हेरेको त गु त भाँच्यो होइन, यसो सुँगेको त गनायो क्या, तर हातमा पन्जा चाहिँ थियो होइन। अनि त्यो एउटा कथा भएको छ, त्यो साँच्चैको गु टिपेका छौँ हामीले, हामी यति खट्ने मान्छे हो होइन।
होइन होइन, तपाईँ गर्नुहुन्छ, तपाईँ पनि भुइँ मान्छे हो, काम गर्नुहुन्छ, मैले पत्याएको छु।
त्यसो भएको हुनाले हजुर
अब उहाँ पारदर्शी हुनुहुन्छ होइन, भ्रष्टाचार गर्नुहुन्न।
हजुर पारदर्शी एकदम गर्नुहुन्न।
तर उहाँलाई जसले हिजोको दिनमा सहयोग गर्दै आउनुभएको थियो उहाँहरूलाई पनि केही आशाले नै सहयोग गर्छन् धेरै मान्छे होइन।
हजुर
उहाँको सङ्गत गऱ्यो भने, उहाँलाई केही सपोर्ट गऱ्यो भने उहाँबाट केही पाइन्छ कि भन्ने आशाले नै गरिरहेका हुन्छन्। त्यस्ताहरू चाहिँ कतिपय आज सहयोग नपाइसकेपछि होइन, मेयर हर्क साम्पाङले 10-20 रुपियाँ चाहिँ यसो भेटी नदिएपछि टाढा हुन खोज्छन् अरे, हुन्छन् अरे भन्ने कुरो सुनिन्छ कि।
होइन, दुईटा मान्छेहरू जहिले पनि एउटै विचार र एउटै सोचको हुँदैन। मान्छे साथीभाइ पनि छ किसिमको हुन्छ भन्छ कि इन्द्र सर। तपाईँ मेरो एउटा साथी सन्तोषजी साथी, उहाँहरू मेरो साथी, थुप्रै साथीहरू छ हामीसँग। हलो भलो चलो उदासे बतासे निरासे भन्छ क्या। त्यो कुन चाहिँ खालको मान्छे हो, के सोच लिएर सहयोग गर्यो अनि के अपेक्षा राख्यो भन्ने कुरा हो। म किराँत राई आयोखामा काम गर्दा मैले मेरो संस्थालाई केही योगदान दिन्छु भनेर आएको हो नि त। म त्यहाँबाट केही पाउँछु भनेर आउने मान्छे संस्थामा कामै गर्दैन। केही पाउँछु होला भनेर आउने मान्छे एक कार्यकालमा छानिएर आउट भइसक्छ।
होइन, कतिपयले त भर्याङ बनाउँछ अरे।
हो हो, होइन न, भर्याङ जसले बनायो त्यो अहिले बन्यो होला कतिलाई के। यो किराँत राई आयोगका केन्द्रीय कार्य समितिको अध्यक्षज्यू हुनुभयो, अहिले हुनुहुन्छ नि जीवन हाताज्यू सर, उहाँ त उहाँको योगदान त विद्यार्थी कार्यकालदेखि अहिलेसम्मको योगदान हो नि त। हो, एउटा पार्टीको नेतृत्व गर्ने योगदान भन्दा पनि बढी छ क्या, होइन?
हो हो।
अब
तर आज उहाँ एक हिसाबले निष्पक्ष तरिकाले स्वतन्त्र हिसाबले नै अगाडि बढेको देखिन्छ हो
बढ्नु पर्यो नि त। सिङ्गो 9 लाख राईहरूको नेतृत्व गर्न
कि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ उहाँलाई चाहिँ?
मेरो त श्रद्धेय अध्यक्षज्यू अहिले उहाँ केही महिनादेखि होइन स्वास्थ्य लाभको कामना गरिरहेको छौँ हामीले र लिइरहनु भएको छ उहाँले होइन। बल्ल बल्ल अहिले बाहिर अलिअलि हिँडिरहनु भएको छ। उहाँ धेरै खट्नुभएको, संस्थाप्रति माया गर्नुभएको अध्यक्षज्यू उहाँ पनि हो होइन।
होइन, हरेक मान्छे पार्टीभन्दा माथि उठ्नु पर्यो, जातिभन्दा माथि उठ्नु पर्यो, धर्मभन्दा माथि उठ्नु पर्यो, देश समृद्ध बनाउनको निम्ति होइन, स्वतन्त्र कसैलाई काखा कसैलाई पाखा नगरिकन।
हरेक मान्छे माथि हो नि त, हो नि, हो नि, हो, हजुर हजुर। त्यसो भएको हुनाले हो त्यसो भएको हुनाले होइन, उहाँ पार्टीमै हुनुभए पनि कमसेकम पार्टीको कुरा गरिरहनु भएको छैन, सिङ्गो राईहरूको नेतृत्व गरिरहनु भएको छ। जे गर्नुहुन्छ उहाँले मरिमेटेर मेरो सङ्घ संस्था हो, मैले चाहिँ मेरो परिवारभन्दा पनि सङ्घ संस्था ठुलो हो भनेर उहाँ लागिरहनु भएको मान्छे हो नि त।
म अन्तिम अन्त्यतिरमा आएको छु अध्यक्षज्यू। अब मेयर हर्क साम्पाङलाई तपाईँको भन्नु केही छ?
म जस्तो भुइँ मान्छेले उहाँलाई भन्नु त केही छैन, तर उहाँलाई विशेष धन्यवाद चाहिँ हामी यो कारणले दिन्छौँ, उहाँ जस्तो मान्छे मेयर साहेब अब धरानमा आउनुहुन्छ कि आउनुहुन्न होइन, र अहिले उहाँको कार्यकालको शुभकामना हामी दिन्छौँ र फेरि पनि उहाँले योभन्दा राम्रो काम गरेर योभन्दा अझ भन्नुहुन्छ कतिले थोरै बोल्नुहोस् न, बोलाइ अलि धेरै भयो, थोरै बोल्नुहोस्, काम चाहिँ राम्रो छ भन्नुहुन्छ।
होइन, अब मेयर हर्क साम्पाङ जस्ताले होइन, उहाँहरू जस्तो मान्छेले केही गरौँ, प्रगतिशील विचारधारा बोकेका मान्छेहरूले पार्टी खोलेर अगाडि आयो भने सहयोग गर्ने कि नगर्ने भन्ने प्रश्न धेरैमा छ क्या।
मलाई त हजुर
तपाईँहरू के छ यसमा त भनाइ?
पार्टी नै खोल्नुभयो भने पनि उहाँलाई सहयोग नगर्ने भन्ने चाहिँ होइन, तर काम चाहिँ यही खालको गर्नु पर्यो क्या। कामलाई सहयोग गर्ने होला नि त, पार्टीलाई गर्ने हो र। कमसेकम राम्रो मान्छेको मैले कुनै काङ्ग्रेसको मान्छेलाई मान्छे व्यक्ति मनपर्छ भने मनपर्छ भन्न नपाउने, मलाई गगन थापा मनपर्छ भने मनपर्छ भन्नु पर्यो होला नि त।
हो।
मलाई
अब पार्टी हेर्ने होइन व्यक्ति हेर्ने, यहाँको भनेको आशय।
व्यक्ति हेर्नु पर्यो त। अनि राम्रो काम चाहिँ गरिरहनु भएको छ, अनि पार्टी खोलेर एउटा पार्टी चाहिँ खोल्नुभयो भने ऊ नराम्रो हुन्छ र त्यतिखेरै होइन नि। उहाँले त्यही काम गर्नुभयो भने हामी पनि त त्यो पार्टी त्यो मान्छेलाई त सहयोग गर्न तयार छौँ नि त। हामी मात्र होइन, हामी जस्तो मान्छे सबैले सहयोग गर्नुपर्छ। धरानवासीले मात्रै होइन, काठमाडौँ आउँदा काठमाडौँले जहाँबाट सकिन्छ त्यही देश विदेश, अब विदेशमा गएर मान्छेहरू घुमेर रमाइलो गरेर आउँछन्, उहाँले पनि कति करोड लिएर आउनुभयो होइन, त्यो अभियानमै जानुभयो नि त। कमसेकम त्यस्तो काम गर्ने मान्छेलाई हामीले कुनै साथ सहयोग होइन, कुनै किसिमको अवरोध खडा गर्नु हुँदैन, सृजना गर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
साथ सपोर्ट समर्थन। हस् अध्यक्ष, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।